धरतीमा लिएर आएको छोरो भन्दैछ, आमा केही वर्ष वृद्धाश्रममा बसिदिन्छौ त। आमाको मन भक्कानिन्छ, आँखाभरि आँसु हुन्छ, तर आँखामा आएको त्यो आँसुलाई भुइँमा खस्न दिनुहुन्न। अनि फेरि मनलाई बलियो पारेर भन्नुहुन्छ, बाबु यदि म वृद्धाश्रममा गएर बसिदिँदा तिमीलाई र बुहारीलाई सजिलो हुन्छ, तिमीहरूको जीवनमा खुसी आउँछ भने ठिकै छ नि त बाबु, हुन्छ, भइहाल्छ नि, कहिले जाने भन मलाई। मैले यहाँलाई निवेदन गरेँ, आज यही मनलाई साथी बनाउन नसकेको होला सिडिओ साहब। आज मान्छेहरूले एक ट्वाक रक्सी, एक प्वाक सुर्ती, एक खिल्ली चुरोटमा आज यो जीवन सम्झौता गरेर बसेको छ। यदि यो जीवनलाई बुझ्न सकेको भए, मनलाई साथी बनाउन सकेको भए, एक ट्वाक रक्सी, एक प्वाक सुर्ती, एक खिल्ली चुरोटमा मान्छेले जीवन सम्झौता गर्दैन थियो। पृथ्वी सबैको साझा हो, पृथ्वी सबैको साझा हो। चिन्न सके, बुझ्न सके आफू आफ्नै राजा। जुन दिन आफूले आफूलाई चिन्छौँ, बुझ्छौँ अनि महसुस गर्छौँ, हामी बादशाह हुन्छौँ, हामी राजा हुन्छौँ आफैको लागि। तर आफैलाई चिन्न सकेन, बुझ्न सकिएन भने यो जीवन वास्तवमा अल्मलिएर जान्छ।
आमा तिमीले संसार देखायो, धरतीमा मेरो पाइला टेकायो। आमा तिमीले संसार देखायो, धरतीमा मेरो पाइला टेकायो।
विभेद र दासतालाई तोड्दै बढ्नुपर्छ, सरकारी फुलको एउटै माला बन्नुपर्छ। विभेद र दासतालाई तोड्दै बढ्नुपर्छ, सरकारी फुलको एउटै माला बन्नुपर्छ। नेपाली हौ इतिहासमा गाथा बन्नुपर्छ, नेपाली हौ इतिहासमा गाथा बन्नुपर्छ। संसारको स्वर्ग नेपाल रक्षा गर्नुपर्छ, रक्षा गर्नुपर्छ।
हर प्रकारले सहयोग गर्न चाहन्छौँ। यति एउटा ज्ञान, विवेक, बुद्धि भएको छोरो पाउने आमालाई पनि हाम्रो तर्फबाट सम्मान छ। साँच्चै हो, आज यो समाज एउटा बुझ्दै नबुझ्ने, जे कुरा चाहिए पनि कृत्रिम र एउटा भौतिक सुख साधनमा लागेको अवस्थामा आज तपाईँले गर्नुभएको यो मानवीयता र मानव कार्यमा लाग्नुभएको यो संस्थालाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु।
यस्ता तनाउमा रहेका, सडक पेटीमा रहेका आमा बुवाहरूको संरक्षणको जिम्मा हामी लिन्छौँ, हामी गर्छौँ, मानव सेवा आश्रमको तर्फबाट गर्छौँ। तर यसको कोअर्डिनेसनको पार्ट विशेष दास नगरपालिकाको आज कार्यकारी प्रमुखको रूपमा निमित्त पद लिएर यहाँ बसिराख्नु भएको छ उपमेयर साहब, सिडिओ साहब। म हृदयदेखि नै अनुरोध गर्न चाहन्छु,